नमस्कार, मेरो नाम हिरा अधिकारी, बराहताल 5 बड्डीचौर सुर्खेत।
हजुरले यो व्यवसाय थाल्नु भएको कति भयो?
अब व्यवसाय थालेको चाहिँ 2062 देखि हो, 20 वर्ष हुन लाग्यो, भइसक्यो।
वार्षिक रूपमा मासिक रूपमा आम्दानी गरेको हिसाबको लेखाजोखा राख्नुहुन्छ होला पक्कै पनि पसल गरिसकेपछि होइन? कति कमाउनुहुन्छ वर्षमा?
पहिलाको तुलनामा अहिले छैन व्यापार खासै त्यस्तो पहिलाको जस्तो, 8-10 लाख रुपियाँ हुन्छ,
अनि बचत पनि गर्नुहुन्छ?
बचत पनि हुन्छ।
बौद्ध संस्थामा आबद्ध हुनुभएको चाहिँ कति भयो?
बौद्ध संस्था यहाँ आएदेखि भनेपछि 2073मा हो कि यहाँको, ए 72को चैतको महिनादेखि बसेको हामी।
सुरुमा कति रुपियाँ ऋण लिनुभएको थियो यो व्यवसायको लागि भनेर?
20,000 रुपियाँ।
जस्तै अब सुरुमा यहाँले 20,000को लगानी गर्नुभयो होइन, अहिले वार्षिक रूपमा 8-10 लाख रुपियाँ कमाउनुहुन्छ, कस्तो अनुभूति हुन्छ म्याडम अहिले सम्झिँदाखेरि?
एकदम खुसी हुन्छु। अब पहिला चाहिँ 20,000 माग्नुको लागि अब गाउँघरमा अब ऋण दिनु भनेर कति हात थाप्नु पर्थ्यो होइन, अहिले त भनेको टाइममा अब ऋण पनि पाइन्छ। अनि त्यस पछाडि अब चाहिए बेला माग्यो, भयो बेला तिर्यो, राम्रो छ, खुसी हुन्छु।
जस्तै अब बौद्ध संस्थाको सदस्य भएको नाताले अन्तर्मनदेखि बौद्ध संस्थालाई यहाँले के भन्न चाहनुहुन्छ?
बौद्धको अब सेयर सदस्य भएको नाताले अब आवश्यकता अनुसार अब ऋण चाहिएको बेला लगानी गर्ने, अनि त्यसपछि अब ब्याजहरू पनि अरूको तुलनामा अब राम्रोसँग राम्रो घट्दो क्रममा भएको भए झन् सहज हुन्थ्यो भन्ने हुन्छ। हामीलाई आवश्यकता अनुसार अब ऋण दिइराख्नु भएको छ, अनि चाहिएको बेला अब सदुपयोग पनि गर्न सकेका छौँ होइन। अनि अब यस्तै तरिकाले अब आवश्यकता अनुसार ऋण दिने, ब्याजहरू चाहिँ अलि मिलाउने होइन, गर्दै जानु होला, अब यही भन्न चाहन्छु।
जस्तै अब यहाँले ऋण लिएर आउनुभयो 20,000 रुपियाँ व्यवसायमै लगानी गर्नुभयो, अहिले राम्रो भएको छ। ऋण लिएर आइसकेपछि के के कुरामा ध्यान दिनु पर्दो रहेछ ऋणलाई सदुपयोग गर्नको लागि?
ऋण अब सही के अरे के को लागि सबभन्दा त उद्देश्य के हो त्यसको पहिचान गर्नु पर्यो ऋण लिनुभन्दा अगाडि। अनि त्यस पछाडि अब के उद्देश्यमा ल्याएको ऋण त्यो सही सदुपयोग गरेर कति नाफा छ, कति अब त्यो लगानी कति गरिरहेको छ त्यसको लेखाजोखा पनि गर्नु पर्यो।
तपाईँले यो व्यवसाय गरिराख्दाखेरि समस्या र चुनौतीहरू के के छन् तपाईँले भोगिरहेका?
व्यवसाय सञ्चालन गर्दाखेरि अब पहिलाको जस्तो पहिलाको तुलनामा अब छैन, प्रतिस्पर्धात्मक छ होइन। अब मिलाएर सामानहरू पनि गर्नु पर्छ। अब
समस्या चुनौतीहरू अब सामानहरू ल्याउँदाखेरि बर्खाको समयमा पनि अलिकति समय लाग्ने होला, के होला, के छ त्यो विषयमा?
अहिले चाहिँ अब अर्डर गरेपछि आइहाल्छ यहीँ, त्यस्तो समस्या त छैन,
बाटोघाटोको समस्या छैन, बाटो पिच भएपछि अलिक सहज भएको छ।
सहज छ, पहिलाको जस्तो छैन। अर्डर गरेपछि त सामान आइहाल्छ यहीँ, त्यस्तो गाह्रो चाहिँ छैन सामान ल्याउनलाई।
हजुर,
अब समस्या भनेको त्यही कहिलेकाहीँ आर्थिक समस्या हुन्छ।
आर्थिक समस्या